र म उपत्यकाभित्रको सङ्घीय सांसद पनि भएको र सत्तापक्षको सांसद पनि भएको कारणले म आयो भने हाम्रो नेपाली भनाइ छ नि एउटा अडको पडको तेलको धुप भन्ने, म आयो भने चल्ला भन्ने हिसाबले मैले यहाँ सहभागिता जनाउने अवसर प्राप्त गरेको छु। म अलि बढी तपाईँहरूको कार्यक्रममा सहभागी भएको कारणले तपाईँहरूले उठाउनुभएका मुद्दाहरूका सन्दर्भमा म अलिक परिचित छु जस्तो पनि लाग्छ मलाई। जस्तो अहिले स्वागत गर्ने सन्दर्भमा पनि आयोजकको तर्फबाट कुरा राख्दा तपाईँहरूले मूलत मौलिक हकसित सम्बन्धित कुराहरूमा जे कुरा राखेको भए पनि हाम्रो धर्मसित आस्था राख्ने समुदायहरूप्रति अझ पनि समाजमा विभेद छ, अझ पनि कतिपय झुटा मुद्दाहरू लगाइएको छ, कतिपय धर्म परिवर्तनका आरोपहरू लगाइएको छ भन्ने खालका कुराहरू तपाईँले बरोबर उठाउनु भएको छ। म तपाईँलाई के भन्न चाहन्छु भने विशेष गरेर हामीले 62-63को आन्दोलन पछाडि जुन नयाँ संविधान निर्माण गऱ्यौँ, यद्यपि हाम्रो नेपाली समाज एउटा सद्भावयुक्त समाज हो, हामीसँग एउटा टोलरेन्सको स्थिति अरू समाजभन्दा निकै राम्रो छ। हामी सबै समुदायहरू यहाँ मिलेर बसेका छौँ, चाहे त्यो धार्मिक समुदाय होस् चाहे अन्य समुदायहरू, त्यो मिलेर बसेको एउटा चाहिँ सामाजिक सद्भाव उच्च रहेको समाज नै हो। तर त्यति हुँदाहुँदै पनि कतिपय छिटपुट ठाउँहरूमा चाहे धर्मका नाउँमा चाहे अन्य जात भाषा धर्म संस्कृति जेसुकैका नाममा होस्, यस्ता खालका विभेदहरूलाई अन्त्य गर्नुपर्छ। र अहिले पछिल्लो मुलुकी ऐनको जुन अपराध संहिताको जुन हामीले संशोधन गरेर एउटा कानुन निर्माण गरेका छौँ, यसले पनि यी सबै विषयलाई सम्बोधन गरेको छ। त्यसो भएको हुनाले काहीँ कतै त्यस्ता विभेदहरू भएका छन्, काहीँ कतै त्यस्ता समस्याहरू छन् र सरकारी तहमा, राज्यकै तहमा त्यसको पहल कदमी गर्नुपर्ने स्थिति छ भने प्रदेश सरकारको तहमा पहल गर्नको निमित्त प्रदेश सभाको माननीय सांसद यहाँ हुनुहुन्छ। सङ्घीय सरकारको तर्फबाट यसको पहल कदमी गर्ने कुरामा मैले एउटा मध्यस्थताको भूमिका खेल्न सक्छु। यो कुरामा म तपाईँलाई एउटा सहयोग गर्ने एउटा प्रतिबद्धता पनि जनाउन चाहन्छु। अर्को कुरा, क्रिस्चियन समुदायको निमित्त एउटा अन्तिम संस्कार गर्ने पनि एउटा उचित स्थानको प्रबन्ध छैन, त्यसको पनि खोजी गर्नु पर्यो भन्ने सन्दर्भ अहिले भक्तपुरका साथीहरूले राखिसके पछाडि हामीले भक्तपुरमा नगरकोट एरियामा एउटा ठाउँको पनि खोजी गरिरहेछौँ। त्यहाँ केही सामान्य प्राविधिक समस्याहरू छन्, त्यसको पनि हामी हल गर्ने दिशामा जानेछौँ। मलाई लाग्छ त्यसले केही न केही उपाय हामी निकाल्छौँ। र अर्को कुरा, विशेष गरेर अलि केही समय अगाडि एसिया पिस फाउन्डेसनको नाममा एउटा कार्यक्रम नेपालमा भयो। त्यो कार्यक्रमसँग जोडिएर विशेष गरेर क्रिस्चियन धर्मावलम्बीहरूलाई अपमान गर्ने खालका अभिव्यक्तिहरू आए भन्ने कुराहरू पनि उठ्यो र अलिकति नेपालको राजनीतिलाई धर्मसँग जोडेर, अलिक जबरजस्ती धर्मसँग जोड्ने र नेपाली काङ्ग्रेसको अहिलेको महाधिवेशनमा पनि नेपाललाई चाहिँ हिन्दू राज्य बनाउनुपर्छ भन्ने खालको एउटा बहस पनि आयो। हिजोसम्म पनि त्यो बहसको श्रृङ्खलामा हामी छौँ। हाम्रो पार्टीको अध्यक्षले यो बहस बेठीको भनेर भन्नुभयो, प्रवक्ताजीले त्यसको जवाफ दिइहाल्नुभयो, के अरे पवित्र के खानेहरूले के भन्ने भन्ने खालको। यो नेपाली समाजको एउटा सहिष्णु समाजका असहिष्णु नेतृत्वकर्ताहरूको चाहिँ एउटा गलत मनसायुक्त अभिव्यक्ति हो भन्ने लाग्छ मलाई। यसको बारेमा मैले धेरै जवाफ दिनुपर्छ जस्तो लाग्दैन। अस्ति भक्तपुरको कार्यक्रममा पनि साथीहरूले मलाई सोध्नु, मैले भनेको थिएँ good question good answer, bad question no answer भनेको थिएँ मैले। जसले नराम्रो र गलत आशयले प्रश्न सोध्छ त्यसको जवाफ दिइरहनु पर्ने हामीलाई कुनै त्यसको पर्छ भन्ने पनि मलाई लाग्दैन। म यति मात्रै भन्न चाहन्छु, गलत मनसाय बोकेका, गलत भावना बोकेका र गलत चेतना बोकेका कतिपय राजनीतिक कर्मीहरू, कतिपय मिडियाहरू मूलत नेपालको वर्तमान सरकारलाई आलोचना गर्ने, खुइल्याउने जुन ढङ्गले जान खोज्दैछन्, उनीहरूले अरू सबै हतियार कमजोर भइसके पछाडि धर्मको हतियार मार्फत यो सम्भव हुन्छ कि भनेर खोज्दैछन्। अब मलाई के लाग्दैन भने हामीले संविधानमा पूर्ण रूपले धार्मिक स्वतन्त्र मुलुक, धर्मनिरपेक्ष मुलुक घोषणा गरिसके पछाडि अब कुनै धार्मिक धर्मको यो मुलुक हो भनेर संविधानमा लेखेला भन्ने सपना चाहिँ कसैले नचिताए हुन्छ। त्यो कुरा बिकेर, त्यो कुरा बेचेर 2-4 हजार भोट बढाउँछु भनेर सोच्नु भएको छ भने ठिक छ, केही छैन, 2-4 हजार भोट बढाउने कुरामा लाग्नुहोस्। तर यसलाई धर्मलाई राजनीतिको दाउपेचको विषय चाहिँ नबनाउनको लागि म अनुरोध गर्न चाहन्छु कतिपय मिडियाका साथीहरूलाई र कतिपय राजनीतिक दलका साथीहरूलाई। त्यसो भएको हुनाले नेपालमा हुने महत्त्वपूर्ण कार्यक्रमहरूमा राष्ट्रिय अन्तर्राष्ट्रिय जगतका प्रवृत्त व्यक्तिहरू सहभागी हुने कुरा, राष्ट्र प्रमुखहरू सहभागी हुने कुरा, पूर्व राष्ट्र प्रमुखहरू सहभागी हुने कुरालाई हामीले अन्यथा लिनु हुँदैन भन्ने लाग्छ मलाई चाहिँ। किनभने उहाँहरूका अनुभवहरू, उहाँहरूका राम्रा कुराहरूबाट हामीले सिक्ने हो। त्यसो भएको हुनाले नेपाल सरकारले सरकारी तहमै कार्यक्रमलाई जुन खालको एउटा सम्मान दियो, स्वागत दियो, त्यो कुरालाई अन्यथा ठान्नुपर्ने मलाई लाग्दैन। त्यो कुरासँग जोडेर क्रिस्चियन समाजलाई नै होच्याउने, क्रिस्चियन साथीहरूलाई नै अपमानित गर्ने ढङ्गले अभिव्यक्तिहरू दिनुपर्छ भन्ने पनि मलाई लाग्दैन। राजनीतिमा आफू अग्लो भएर हाइट बढाउने हो, अर्काको खुट्टा काटेर अर्कालाई होच्याएर अग्लो हुन त जो पनि सक्छ। त्यसो भएको हुनाले म सबै साथीहरूलाई के भन्न चाहन्छु, क्रिसमसको उपलक्ष्यमा पनि म प्रभु येशूसँग पनि यही प्रार्थना माग्न चाहन्छु, नेपालमा रहेका विकृति विसङ्गति जन्य भावनाहरू सदा सदाको लागि अन्त्य होस्, दूर होस्। अहिले प्रार्थनामा पनि यो कुरा आइसकेको छ। र धर्मका नाउँमा राजनीति गर्ने र राजनीतिलाई धर्मको एउटा दाउपेच बनाउने प्रवृत्ति जो छ त्यो सदाको सदाको लागि समाप्त होस्। अर्कालाई होच्याएर, अर्काको खुट्टा काटेर, अर्कालाई डोमिनेसन गरेर अग्लो हुने होइन, आफूले काम गरेर, आफूले क्षमता देखाएर, आफू एउटा आदर्श व्यक्तित्वको रूपमा विकास भएर हाइट बढाउने कुरामा सबै लाग्न सकुन्। यसपालिको क्रिसमसमा प्रभु येशूले यति कुरा दिनुभयो भने सुखी नेपाली र शान्त नेपाल, समृद्ध नेपाल निर्माण गर्ने जुन हाम्रो अभिलाषा छ, हाम्रो लक्ष्य छ, त्यो निश्चितै रूपमा पुरा हुनेछ भन्ने कुरा म राख्न चाहन्छु। र फेरि पनि अन्तमा म मेरी क्रिसमस र ह्याप्पी न्यु इयरको शुभकामना दिँदै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्ते।